मनसुन सक्रिय भएपछि लगातार परेको वर्षापछिको पहिरोमा परी नुवाकोटमा गैराती सुतेकै ठाउँमा बाढीले बगाउँदा महिला बेपत्ता भएकी छन् भने उनका श्रीमान गम्भीर घाइते भएका छन्। नुवाकोट जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी दुर्गाराज रेग्मीका अनुसार गैराती नुवाकोटको ककनी गाउँपालिका 1 भसिबु स्थित बिमचना खोलामा आएको बाढीले गोठ बगाउँदा त्यसमा श्रीमानसँगै सुतिरहेकी 32 वर्षीय कमला बलामी बेपत्ता भएकी हुन्। उनका पति अशोक बलामी भने बाढीमा परी गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि काठमाडौँ पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। बेपत्ता महिलाको खोजी भइरहेको छ। ठूलो वर्षाका कारण गैराती बिमचना खोलामा आएको बाढीले बलामी दम्पति सुतेको समेत 3 गोठ बगाएको हो। खोलाले पशु चौपाया सहित विभिन्न सामान पनि बगाएको स्थानीयले बताएका छन्। उता डोल्पा जिल्लाको काइके गाउँपालिका 4 रिवामा गैराती पहिरो जाँदा 15वटा घर भत्केका छन्। उक्त स्थानमा उद्धारको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म डोल्पाको सुरक्षा फौज खटिएको छ। पहिरोमा परी 3 जना व्यक्ति घाइते भएका छन्। उनीहरूको अवस्था भने सामान्य रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले हरेक दिन जस्तै आज पनि बाढीबारे सतर्कता सूचना जारी गरेको छ। बाढी महाशाखाका अनुसार आज समेत 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जल सतह सतर्कता तह तलै रहने तर बढ्ने सम्भावना रहेकाले ती नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आवश्यक छ। यस्तै आज काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, कास्की, गोर्खा, लमजुङ, मकवानपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम देखिएकाले ती नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी महाशाखाले सुझाव दिएको छ। महाशाखाले यी 8 जिल्लालाई पहेँलो रङमा राखेको छ। यसको अर्थ सामान्य भन्दा बढी अर्थात् मध्यम जोखिम छ भन्ने हो। अर्को शब्दमा यसलाई येल्लो अलर्ट पनि भनिन्छ। यस्तै आज झापा, इलाम, ताप्लेजुङ, सोङ्खासोबा, सोलुखुम्बु, दोलखा, रामेछाप, भोजपुर, दोलखा, नुवाकोट, धादिङ, काभ्रेपलाञ्चोक, सिन्धुली, तनहु, पर्वत, बागलुङ, म्याग्दी, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, सल्यान, प्युठान, हुम्ला, जुम्ला, बाजुरा, जाजरकोट, कालीकोट, दैलेख, आसाम, सुर्खेत, डडेलधुरा, दार्चुला, डोटी, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको सामान्य जोखिम देखिएकाले ती नदीका तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन जरुरी छ। यो वर्षको मनसुनमा नेपालभर करिब 20 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 4,47,000 घरधुरीका 19,97,000 मानिस बाढी पहिरो जस्ता मनसुनजन्य विपदको जोखिममा छन्। सरकारले यसपटक विगतका कमी कमजोरीबाट पाठ सिक्दै प्रतिकार्यलाई थप प्रभावकारी बनाउने दावी गरेको छ। हालै प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा गृहमन्त्री रमेश लेखकले मनसुन पूर्व तयारी बारे जानकारी गराएका थिए। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार यस वर्ष कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही भागमा सरदर भन्दा 55 देखि 65% बढी वर्षा हुने देखिएको छ, जसले जोखिमलाई अझ बढाएको छ। यस वर्ष सरकारले पूर्व सूचना प्रणालीमा नयाँ र प्रभावकारी उपाय अपनाएको छ। विगतमा पठाइने एसएमएस सन्देशहरू मानिसहरूले नहेर्ने समस्यालाई मध्यनजर गर्दै अब जोखिमयुक्त क्षेत्रका मोबाइलमा सिधै फोनको घन्टी बजाएर कल गरेर बाढीको चेतावनी दिने व्यवस्था मिलाइएको छ। यसका लागि दूरसञ्चार सेवा प्रदायकहरूसँग समन्वय भइसकेको गृहमन्त्री लेखकले बताएका छन्। विपद प्रतिकार्यको मुख्य जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। हरेक पालिकामा आपतकालीन मानवीय सहयोग केन्द्र स्थापना गरी त्यहाँ टेन्ट, ब्ल्याङ्केट, खाद्यान्न र औषधि जस्ता अत्यावश्यक सामग्री भण्डारण गर्ने योजना छ। यसले विपदको अवस्थामा तत्काल राहत उपलब्ध गराउन सहज हुनेछ। काठमाडौँ उपत्यकामा हुने डुबानको समस्यालाई न्यूनीकरण गर्न चोभारको गल्छी काटेर फराकिलो बनाउने महत्त्वपूर्ण निर्णय भएको छ। उपत्यकाको पानी बाहिरिने यो मुख्य निकास साँगुरो हुँदा बाढीको समस्या बढेको निष्कर्षसहित सरकारले यो कदम चालेको हो। सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 81 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ, जसमा संघ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट पारिएको छ। संघीय तहमा गृह मन्त्रालयले नेतृत्व र समन्वय गर्नेछ भने स्थानीय तहलाई विपदको पहिलो प्रतिकार्यकर्ताको रूपमा तोकिएको छ। खोज, उद्धार तथा राहतका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई उच्च सतर्कतामा राखिएको छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका लागि सुर्खेतमा तथा अन्य प्रदेशका लागि काठमाडौँमा हेलिकप्टरहरू तयारी अवस्थामा छन्। विपद अवस्थाका लागि सरकारी कोषमा कुल 4 अर्ब 65 करोड रुपैयाँ जम्मा भएको प्राधिकरणले जनाएको छ। नेपालले मनसुन सम्बन्धी तथ्याङ्क राख्न थालेको 77 वर्ष भयो। यो इतिहासमा गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा सबैभन्दा धेरै अर्थात् 624 मिलिमिटर वर्षा भयो। यसका बावजुद त्यहाँ कुनै पनि मानवीय क्षति भएन। वर्षा सम्बन्धी जानकारी त्यो क्षेत्रमा राम्ररी प्रवाह भएकाले धन सम्पत्तिको क्षति भए पनि मानवीय क्षति नभएको सरकारको विश्लेषण छ। यसको विपरीत देशकै राजधानी काठमाडौँ उपत्यकामा आएको बाढीमा भने करिब 250 जनाको मृत्यु भयो। यसो हुनुमा पूर्व सूचना प्रणालीले प्रभावकारी ढंगले काम नगरेको गृहमन्त्री लेखक बताउँछन्। त्यसैले यसपटक पूर्व सूचना प्रणालीलाई बलियो बनाउने तयारी गरेको उनको भनाइ छ।